ख्रीष्टको नाउँमा सबैलाई जय मसीह साथीहरू, आज पनि म तपाईहरुको सामुन्ने केही कुरा बताउन गइरहेको, आशा छ हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ। अक्सर मानिसहरू आफ्नो भिन्नताको कारण हामीतर्फ आकर्षित हुन्छन्, हाम्रो समानताको कारण होइन। यसकारण उनीहरूको खाँचो पूरा गर्न परमेश्वरले तपाईलाई दिनुभएका कुराहरूलाई तुच्छ ठान्दै उनीहरूलाई निराश नबनाउनुहोस्। येशूका चेलाहरूले आफ्नो पहिचान गुमाएर विलीन भएनन्। उनीहरूले फरक फरक पहिचान कायम राखे अनि उनीहरू येशूको साथमा रहन्थे भन्ने कुरा उनीहरूको वरिपरिका मानिसले थाहा पाए। उनीहरूले उहाँको सन्देश प्रचार गरे, उहाँको विधि प्रयोग गरे अनि उहाँका आश्चर्य कर्महरू प्रदर्शन गरे। एन्टिओकियामा पहिलो पटक उनीहरूलाई क्रिस्चियन भनियो। हेर्नुहोस्, तपाईहरूले यो पाउनुहुनेछ प्रेरित 11:26 मा, किनकि उनीहरूको वचन र व्यवहार येशू जस्तै थियो। कति सुन्दर उपमा, कति महान बोलावट, कस्तो चुनौती। एउटी कमारी केटीले सिरियाली सेनाका सेनापतिलाई आफ्नो परमेश्वरको बारेमा बताएको कारण ती सेनापतिको कुष्ठरोग निको भयो। हेर्नुहोस्, तपाईहरूले पाउनुहुनेछ दोस्रो राजा 5 अध्यायमा। अरू कसैले पनि फारोको सपनाको अर्थ बताउन नसकेको बेला योसेफले त्यो काम गरे अनि उनले अनिकालबाट संसारलाई बचाए। हेर्नुहोस्, उत्पत्ति 41 मा तपाईहरूले पाउनुहुनेछ, एउटा केटाले आफूसँग जे छ त्यही कुरा अर्थात् 5वटा रोटी र 2वटा माछा येशूलाई दिएको कारण धेरै मानिसहरूले खाना खान पाए। हेर्नुहोस्, मर्कुस 6:34-44 सम्म तपाईहरूले पाउनुहुनेछ। कसैलाई जागिरमा नियुक्त गर्ने सन्दर्भमा त्यो कामको लागि उसको उपयुक्तता पत्ता लगाउन उसको व्यक्तित्वको विवरण जाँच गर्नु उपयोगी हुन्छ। तर परमेश्वरको राज्यमा यो कुरा फरक छ। जब परमेश्वरले तपाईलाई बोलाउनुहुन्छ, उहाँले तपाईलाई सक्षम पनि तुल्याउनुहुन्छ। तपाई आफू योग्य छैन भनी सोच्नुहुन्छ? कसले तपाईलाई यो कुरा भन्यो? परमेश्वर त होइन। उहाँको वचनले भन्छ, बुद्धिमानलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्खहरूलाई छान्नुभयो, शक्तिशाली शर्ममा पार्नलाई निर्बल कुराहरूलाई छान्नुभयो, नीच र तुच्छ ठहरिनेका कुराहरू चुन्नुभयो, अनज्ञ कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। त्यसैले कुनै प्राणीले परमेश्वरको सामु अहंकार नगरोस्। तपाईहरूले पाउनुहुनेछ पहिलो कोरिन्थी 1:27-29 सम्म। यसकारण तपाईको निम्ति आजको वचन छ, त्यो काम गर्नको लागि के तपाई योग्य हुनुहुन्छ? हुन्छ, यति भन्दै यहाँहरूको माझबाट आजको लागि म बिदा चाहन्छु। हवस् त, जय मसीह।
म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म अन्धकारमा हिँडेर लड्दै थिएँ, म बाटो विहीन भएर हिँड्दै थिएँ। म अन्धकारमा हिँडेर लड्दै थिएँ, म बाटो विहीन भएर हिँड्दै थिएँ। उज्यालो ज्योतिले येशूले लिनको निम्ति आउनुभयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म संसार।
दरिलो बन्धनमा परेको थिएँ, म पापको दास बनेर मर्दै थिएँ। म संसारको दरिलो बन्धनमा परेको थिएँ, म पापको दास बनेर मर्दै थिएँ। पापको बन्धन तोडी येशूले अनन्त जीवन दिनुभयो। म एउटा